जान्दिनँ म निराशा, थाहा छैन मलाई विश्राम, सधैँ अघि बढ्नु नै मैले जानेको काम भनी हामी बाल कविताहरूमा पढेको कथनलाई अघि ल्याउँदै अब तपाईहरूको समक्ष आजको यो मञ्चबाट सम्पूर्ण जनता जनार्दनले हेरिरहनु भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका संस्थापक अध्यक्ष आदरणीय अनित थापाज्यूलाई सम्पूर्ण जनतालाई आफ्नो सन्देश दिउन् भनी म अघि निम्त्याउँदछु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा स्थापना सभाका सभापति महोदय र यस सभामा भेला हुनुभएका मेरा सांस्कृतिक क्षेत्र, कलाकार क्षेत्र, स्पोर्ट्स क्षेत्र, साहित्यिक क्षेत्र, सबै क्षेत्रबाट आउनुभएका मेरा महान विभूतिहरू अनि आज यस मञ्चमा, यो मञ्चबाट गोर्खा प्रजातान्त्रिक मोर्चाको सभाबाट के सन्देश आउँछ भनेर सबै समष्टिबाट लाइभ हेरिरहनुभएका मेरा बाबा आमा, दाजुभाइ, दिदीबहिनी अनि घर घरमा बसेर लाइभ टेलिकास्ट टेलिभिजन मार्फतबाट तपाईहरूले हाम्रो प्रसारण हेरिरहनु भएको अनि प्रत्येकको हात हातमा मोबाइलबाट तपाईहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मञ्चबाट आउने दिनमा गोर्खाको समाधान र पहाडको समाधानको लागि के कसो हुन्छ भनेर तपाईहरूले सोच बनाएर बसेको मेरो बाबा आमा, दाजुभाइ, दिदीबहिनीलाई म गोर्खा अभिनन्दन टक्राउँदछु। सोच बदलाउँ त कर्म बदलिन्छ, कर्म बदलाउँ त पहाड बदलिन्छ भनेर हामी निक्लिएको हो। तपाईहरूले मलाई नजदिकबाट चिन्नुहुन्छ, तपाईहरूलाई म नजदिकबाट चिन्छु। म कुनै नौलो व्यक्ति होइन, म कुनै नौलो नेता होइन। 2017मा पहाड बल्दै थियो, पहाड जल्दै थियो, सबै तपाईँ हामी नै हो। यो पहाडमा बाल्ने पनि हामी नै हो, निभाउने पनि हामी नै हो। तर जुन अवस्था थियो, जुन स्थिति थियो, त्यो स्थिति देखेर होइन, अब केही न केही गर्नै पर्छ, यो पहाडलाई यो ढाँट छलको राजनीतिबाट मुक्त बनाउनै पर्छ भनेर हामीले हाम्रो सानो समूह, त्यस बेला मेरो साथी आलोक कान्तामणि थुलुङ पनि मसँग हुनुहुन्थ्यो, त्यस्तै मसँग हाम्रो सानो समूह लिएर गिद्धे माताको मन्दिरबाट सुरु गरेको अभियान, धेरै कसरत गऱ्यौँ, धेरै दुःख गऱ्यौँ। सायद पहाडभरि, भारतभरि नै गोर्खाहरूको सबैभन्दा बेसी गाली खाने व्यक्ति पनि मै होला। तर मलाई मनभित्र थाहा थियो, मैले जे गर्दैछु ठिकै गर्दैछु भनेर म निक्लेको व्यक्ति हो। र आज 2017देखि आजसम्मको यो एउटा मञ्च तयारी पार्यौँ र आज मलाई एउटा विश्वास भयो, छल कपट बिनाको राजनीति गऱ्यौँ भने बुद्धिजीवीले हामीलाई साथ दिन्छ। र यो छल कपट बिनाको राजनीतिक जुन हामीले अभियान सुरु गऱ्यौँ, कसैलाई ढाँट्नु पनि ढाँटिनौँ, कसैलाई गाली पनि गरिनौँ। गाली त यति बिना खायौँ, यति बिना खायौँ, तर त्यसको प्रत्युत्तरसम्म हामीले दिएनौँ। र छल कपट बिनाको राजनीतिकको प्रयास, त्यो यात्रा हामीले जुन सुरु गरेको थियौँ त्यो यात्रामा आज आएर हामीले धेरै यस्तो सहयात्रीहरू पायौँ। उहाँहरूको अघि मलाई आएर भाषण दिनु पनि, अघि मैले आलोक साथीसँग पनि कुरा गरेको थिएँ, आलोक साथी तपाईँको भाषण त जडमदाड हुन्थ्यो, आज त के भयो भनेर मैले सोधेँ। त्यस्तै मलाई पनि भइरहेको छ। अब तपाईँहरू हस्तीको अगाडि आएर मैले बोल्नु होइन, तपाईँहरू एउटा माला उन्नुको यात्रामा थिएँ, मैले धेरै माला उनिसकेको जस्तो आज मलाई फिल भइरहेको छ। हामी जहिले पनि हामी नपाउने बाटोमा कुद्यौँ, नहुने बाटोमा कुद्यौँ, अनि कुद्ने पनि सायद तपाईँ हामी नै हो। म बार बार भन्छु, पहाडमा पहाडकोले ठगे पनि अनि पहाडकै झुक्के पनि। यसमा काहीँ दिल्ली सरकारको पनि भुल छैन, बङ्गाल सरकारको पनि भुल छैन। हामी माझामै लडिरह्यौँ, हामी माझामा एक अर्कामा एकलाई तल झार्ने अर्कोलाई माथि गर्ने त्यो बिमारीले रोगग्रस्त थियौँ। त्यो रोगदेखि धेरै टाढो राख्ने मैले कोसिस गरेँ, प्रयास गरेँ, त्यो प्रयास म अझै अगाडि लाएर जानेछु। अनि मैले 86को आन्दोलन त म स्कुल 10 पढ्थेँ त्यति बेला मैले देखेँ मात्रै, 2007को आन्दोलन त हामीले गऱ्यौँ पनि। 86को आन्दोलनमा जुन झन्डा निक्ल्यो गोर्खाल्यान्डको आन्दोलन भनेर, त्यो झन्डाले आफ्नै गोर्खा दाजुभाइको घर जलायो, आफ्नै गोर्खाले गोर्खालाई खेदी पठायो, आफ्नै गोर्खाले गोर्खालाई धेरै दबायो, धेरै थिचोमिचो गर्यो। त्यसपछि फेरि 2007को झन्डा निक्ल्यो। 2007को झन्डामा धेरै मात्रामा हामी यहाँ छौँ। मैले राजनीतिक त 2007मा बुझेको पनि थिइनँ, तर अहिले पनि मैले राम्रोसँगले बुझेको छुइनँ। अनि म बुझ्नु पनि नपरोस् भगवान्लाई प्रार्थना गर्छु। हेर्नुहोस्, कर्म एउटा सिद्धान्त हो भनेर म निक्लेको मान्छे हो। मलाई राजनीतिक बुझ्नु छैन पनि, मलाई काम गर्नु छ। मलाई गार्जेनको खाँचो थियो, अभिभावकको खाँचो थियो। म सबै कुरो जान्दछु कहिले पनि भनिनँ, अनि जान्दिनँ भन्नु पनि मलाई लाज लाग्दैन। सबै व्यक्ति सबै कुरो जानेर कोही पनि आउँदैन। हेर्नुहोस्, र 86देखिको आजसम्मको मेरो एक्सपिरियन्समा सबै कुरो व्यक्तिले सबै कुरो जान्दछु भन्दाखेरि पहाडमा हामीले दुःख पाएको हो। हेर्नुहोस्, सबैले सबै कुरो जान्दैन भनेर हामीले आज शिक्षाको क्षेत्रमा शिक्षित व्यक्ति ल्यायौँ, साहित्यको क्षेत्रमा साहित्यको क्षेत्रमा व्यक्ति ल्यायौँ, कलाकारको क्षेत्रमा कलाकारहरू ल्यायौँ, स्पोर्ट्सको क्षेत्रमा स्पोर्ट्स फिल्डको व्यक्ति ल्यायौँ, आर्मीको प्रब्लम सल्भ गर्नु आर्मीको व्यक्तिहरू ल्यायौँ, राजनीतिकलाई हामीलाई दिशा निर्देश गर्नलाई राजनीतिकहरू एउटा हामीले ल्याएको छौँ। तर हामीले एउटा बुझ्नुपर्ने कुरा हो, हेर्नुहोस्, हामीले जान्नुपर्ने कुरा हो। यो राजनीतिक भन्ने कुरा सबैलाई अगाडि बढ्ने इच्छा लाग्ने चिज रहेछ। हेर्नुहोस्, कसैलाई पनि पछाडि बस्नु मन पर्दैन, सबैलाई हतार हुन्छ। अब हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हतार छ भने हामीलाई पहाड बनाउने हतार हुनुपर्छ। हेर्नुहोस्, पहाडलाई एउटा स्वच्छ पहाड बनाउने हतार हुनुपर्छ हामीलाई। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कसैको गोर्खाको एउटा घर पनि डढाउने छैन। यो झन्डा गोर्खाको संरक्षण गर्नुको लागि निक्लिएको झन्डा हो। कसै गोर्खा खेतिनु हुँदैन, कसै गोर्खा ठगिनु हुँदैन। यो झन्डा भनेको गोर्खाको संरक्षक गर्नु निक्लेको झन्डा हो। अनि म यो मञ्चबाट भन्छु, यो गोर्खा जनमुक्ति मोर्चाले, गोर्खा प्रजातान्त्रिक मोर्चाले अघि आलोक भाइले भने जस्तो यो हुन्छ, यो रेगुलर चिज हो, यसलाई हाँस्नु पनि पर्दैन। यो अझै कतिपल्ट निक्लिन्छ। हेर्नुहोस्, 2007देखिको कुरा हो, अहिलेसम्म हो। हामी मान्छे हो, यो ह्याबिट चेन्ज हुँदै जान्छ बिस्तारो बिस्तारो। यो गोर्खा प्रजातान्त्रिक मोर्चाले हामीले जुन अभियानमा लागेको छौँ, यो अभियान धेरै लामो यात्रा छ, धेरै भन्दा पनि धेरै लामो। अघि हाम्रो रुदेन साथीले भन्यो नि, हामीलाई ठुलो व्यवस्था भन्दा पनि भएको चिजलाई सँगाल्नु छ। अघि आलोकले भन्यो सबै बिग्रेको छ, बिग्रेको चिजलाई सँगाल्नु छ, पञ्चायती व्यवस्था फर्काएर ल्याउनु छ। हामी माग्छौँ ठुल्ठुलो कुरो, हामी गर्छौँ ठुल्ठुलो कुरो। हाम्रो बसेको घरको घडिरहेको जवान हाम्रो कागजपत्र छैन। हाम्रो टिन भन्छु, हाम्रो इँटा भन्छु, हाम्रो जमिन हाम्रो होइन। हामीले 86 देखिको धेरै ठुल्ठुलो मुद्दामा लाग्यौँ, धेरै ठुल्ठुलो इस्युमा लाग्यौँ, भरे फर्केर आउँदा त आफ्नै घरको घरेटी धरी पनि हाम्रोमा छैन। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा 80% मान्छे हामी कमानवासी छौँ, 80%। र 80% मान्छेको हाम्रो कागजपत्र छैन, धेरै फरेस बस्तीको कागजपत्र छैन हामी। अनि गोर्खाहरू बस्ने हामी किपट भन्छौँ, अनि गोर्खाहरूको किपटको फर्केर आउँदा हाम्रो आफ्नो बस्ने घरको घडेरीको कागजपत्र छैन भने हामी ठुल्ठुलो मुद्दापट्टि लागेर, ठुल्ठुलो इस्युपट्टि लागेर हुने कुरो नमागेर आजसम्म हामीले दुःख पाएको पुख्ता कारण यो हो। हेर्नुहोस्, हामीले एक अर्कालाई गाली गर्दा हामीले समय नष्ट गर्यौँ। एक अर्कालाई गाली गर्दा हामीले एउटा दाजुलाई अर्को भाइले गाली गर्छ, अर्को भाइले अर्कोलाई गाली गर्छ, सोसियल मिडियामा फेरि कार्टुन देखाएर पठाउँछ। कहिलेसम्म यो प्रथा? एक अर्काले यति बिना ठुल्ठुलो कुरा गर्छौँ हामीले माइक पाएपछि। कहिलेसम्म एउटा गोर्खाले अर्को गोर्खालाई गाली गरेर हाम्रो अभियान हामीले अन्त गर्ने हो? हाम्रो चिनारी, हाम्रो गोर्खाहरूको चिनारी हामीलाई जरुरी छ, त्यो हामीले छैन भनेको छैन कहिले पनि। गोर्खाहरूको चिनारी हामीलाई जरुरी छ, हामीले बार बार भन्दैछौँ। तर चिनारीमा टुङ्गाउने व्यक्तिहरू हामीसँग छ कि छैन त्यसको ठुलो एउटा प्रश्न छ। जहिले पनि गोर्खाल्यान्डको हाम्रो जो डिमान्ड भारतभरि छरेको गोर्खा हो अनि संसारमा बसेको गोर्खाहरूलाई गोर्खाल्यान्ड चाहिएको छ, हामीले भनिरहेको छौँ नि। तर हाम्रो भनाइ चाहिँ गोर्खाल्यान्डको मुद्दालाई चाहिँ इलेक्सनको बजारमा निलामी नगरौँ न भनेको। हामीले गोर्खाल्यान्डको मुद्दा हामीले आमा जस्तो मानेको छौँ, इलेक्सनको बजारमा आफ्नो आमालाई निलामी नगरौँ न भनेको हामीले। त्यसै कारण हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दुईटा खेमामा हामी काम गर्छौँ। एउटा हाम्रो गोर्खाको समाधानपट्टि एउटा टिम बनिन्छ, अर्को भने पहाडको समाधानको लागि। हेर्नुहोस्, जसले पहाडको समाधानमा काम गर्नु सक्छ, जसले गोर्खाको समाधानमा काम गर्छ, हामी सेग्रिगेट गरेर काम गर्छौँ। जहिले पनि गोर्खाको समाधानको लागि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक मात्रै जलिरहनु। हाम्रो कल खोल्दा हाम्रोमा पानी छैन। जुन चाहिँ हेर्नुहोस् मार्चदेखि सेप्टेम्बरसम्म पानी पर्छ। ब्रिटिस कालदेखि बनिएको रिजर्भरदेखि अर्को रिजर्भर बनिएको छैन। जुन पानी एक वर्षको पानी हामीले रिजर्भरमा राख्यौँ भने 3 वर्ष खानु पर्ने हाम्रोमा पानी पर्छ र घरमा कल खोल्दा पानी छैन हाम्रोमा। हेर्नुहोस्, र पहाडको समाधान यस्तो ठाउँमा हामी पुगिसक्यौँ। अघि रुदेन साथीले भन्यो नि, हामी पहिला स्थापित हुनु जरुरी छ। हामी स्थापितै छैनौँ। हाम्रो हिजो विगतको लिडरहरूले सबै व्यवस्था कोल्याप्स गरेर गइसक्यो। उहाँहरूलाई आफ्नो राजतन्त्र चलाउनु थियो। हाम्रो दाजुभाइहरू बेरोजगार भइसकेको छ। प्रत्येक घरमा हेर्नुहोस्, हामी त गाउँ गाउँ, गल्ली गुल्ली, कमान कमान डुलेर हिँडेर प्रत्येक ठाउँमा बस्छौँ हामी, प्रत्येक ठाउँमा हेर्छौँ। यति बिना समस्या छ, यति बिना समस्या छ। त्यो समस्याको समाधान गर्नुको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हाम्रो गोर्खाको विभूतिहरूको एउटा माला बनाउनु प्रयास गरेको हो। मैले सक्छु भनेको छुइनँ, हेर्नुहोस्, मेरो प्रयास हो, मेरो प्रयास हो। तर यो प्रयासमा आज हाम्रोमा खेलकुदको प्रखण्ड भाइहरू हामीसँग छौँ, साहित्यकारहरू हामीसँग छ, राजनीतिज्ञ हामीसँग छ, कलाकारहरू हामीसँग छ र यस्तै मञ्च अझै हामीलाई अगाडि बढाउनु छ।
धेरै काम गर्नु छ, धेरै काम गर्नु छ। हेर्नुहोस्, हाम्रो मोटो भनेको कर्म नै हाम्रो सिद्धान्त हो भनेर अगाडि बढ्नुपर्छ। हामीले अहिले नै यो माइकबाट यस्तो ल्याउँछु, यस्तो गर्छु भन्नु केही छैन हामीलाई। अनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु आजको यो मञ्चबाट, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मञ्चबाट कसैलाई पनि गाली गर्दैन। हेर्नुहोस्, गाली गर्नु भनेको आफ्नो एनर्जी वेस्ट गर्नु हो र वेस्ट अफ टाइम हो। त्यो एनर्जी हामी प्रोडक्टिभिटीमा लाउनुपर्छ, त्यो एनर्जी हाम्रो राम्रो काममा लगाउनुपर्छ। कसैलाई पनि गाली नगरौँ। जसले गाली गर्छ उहाँहरूलाई पनि शुभकामना दिउँ। हामीले गालीको पत्र गाली दियो भने त्यो गाली डेभलप भइरहन्छ। हेर्नुहोस्, हामी गाली सुन्ने हेबिट गऱ्यो भने गाली दिने एक दिन गएर थाक्छ। किन जति मैले तपाईँलाई जति मैले गाली खाएको छु, सायद यतिको गाली खाने गोर्खा छोरा त सायद भारतभरि नै छैन होला। हेर्नुहोस्, त्यो सुन्ने हेबिट गर्नुहोस्। तपाईँले कुनै एउटा लक्ष्य लिएर हिँड्नु सक्छ भने तपाईँले त्यो लक्ष्यलाई सुन्ने र सामना गर्ने हाम्रोमा एउटा क्षमता हुनुपर्छ। मलाई तपाईँहरूको अगाडि परिस्थितिले उभ्याएको तपाईँलाई थाहा छ। म परिस्थितिले चेप्टिँदै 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 तपाईँहरूको अगाडि आज उभिनु पुगेँ। तर मलाई अब उभ्यायो, अनि उभ्यायो यस्तो झुन्डमा उभ्यायो। यहाँ मेरोसँग साहित्यकार छ, मसँग राजनीतिकार छ, मसँग एडुकेसनिस्ट छ, मसँग तपाईँहरूको वरिष्ठ व्यक्तिहरूको आशीर्वाद छ र हामी एउटा परिवार भयौँ, हामी एउटा परिवार भयौँ। अनि हाम्रो परिवारको लक्ष्य भनेको हाम्रो जातिलाई हामीले नढाँटिकन काम गरौँ। कुनै पनि लिडरले कसैको पनि हाम्रो जनताको घरमा न भात हाल्छ, न नुन हाल्छ, न तेल हाल्छ। हेर्नुहोस्, उहाँहरूले आफ्नो आफ्नो प्रकारले गरिरहेको छ। तर हामीले सिस्टमलाई ठिक राखौँ, हामीले व्यवस्थालाई ठिक राखौँ। हेर्नुहोस्, हामी सिस्टम कल्याप्स छौँ, हामी व्यवस्थादेखि वञ्चित छौँ। हाम्रो एउटै हेबिट छ, हामी फेल भयो भने सरकारलाई दोष दिन्छौँ। अघि अमर लामा दाजुले भन्नुभयो, जो हामीले एउटा गार्जियनको रूपमा पायौँ, हामीले गुमाएको थियौँ विगतको दिनमा, अहिले कस्तो दुःख गरेर पायौँ हामीले। हेर्नुहोस्, हामीलाई थाहा छ अमर दाजुको गाइडेन्समा हामीले धेरै अगाडि पुगेको थियौँ विगतको दिनमा, फेरि हामीले पाएको छौँ। उहाँहरू हाम्रो एसेट हो। र उहाँहरूले भन्नुहुँदै थियो, हेर्नुहोस्, अब हामी कन्फ्रन्टेसनमा जानु हुँदैन, हामीले काम गर्नु जान्दैनौँ, अनि काम गर्नु नजानेपछि बङ्गाल सरकारलाई दोष दिन्छ। हामी हाम्रो क्षमता देखाउनु पर्यो नि सरकारलाई, हामीले के गर्छौँ? किन मैले जान्दिनँ भने म जान्दिनँ भन्नु पर्यो, किन मैले सबै जान्दछु भने फेरि पहाड बिग्रिन्छ। हिजो 86मा बिग्रियो, 2007मा बिग्रियो, म चाहिँ बिगार्नु चाहदिनँ। हेर्नुहोस्, हामी कलेक्टिभ लिडरसिपमा विश्वास गरेर अगाडि जानुपर्छ। हेर्नुहोस्, कलेक्टिभ लिडर्समा अघि अमर सरले भन्नुभयो, अब प्रेसले निक्ल्यो तिमीहरूको मुद्दा के हो भनेर। मेरो मुद्दा भनेको चाहिँ मेरो दाजुभाइ पढेको दिदीबहिनीहरूले नोकरी पाउनुपर्छ, रोजगार पाउनुपर्छ। मेरो कृषक दाजुभाइहरूले जुन हिजोको दिनमा खेतीपाती गर्दा उहाँहरूले नयाँ टेक्नोलोजीमा ट्रेनिङ पाउनुपर्छ। मेरो मुद्दा भनेको चाहिँ कल खोल्दाखेरि मेरो पहाडको मान्छेले पानी खाउनु पाउनुपर्छ। यस्तो धेरै धेरै हाम्रोमा मुद्दा छ। हो, हाम्रो गोर्खाहरूको सपना छ, एउटा चिनारी छ। त्यो हाम्रो चिनारी पनि हामी एउटा सेक्सन, अघि अमर सरले भन्नुभएको जस्तो एउटा सेक्सनले त्यो चिनारीलाई हामी अगाडि लान्छौँ, त्यो चिनारीलाई जीवित बचाएर लान्छौँ, तर झगडा परेर होइन। हेर्नुहोस्, सरकारलाई बुझाउनुपर्छ, हामी प्र्याक्टिकल हुन सिक्नुपर्छ। हामी सानो ठाउँमा बस्छौँ, सानो ठाउँमा हेर्नुहोस्, हामी प्र्याक्टिकल हुन सक्नुपर्छ। हामीले हाम्रो ठाउँलाई बचाएर सुरक्षा गरेर लानुपर्छ। हामी झगडा गरेर कन्फ्रन्टेसनमा जाने हाम्रो एउटा जुन हाम्रो मानसिकता छ, हामी रोगले ग्रस्त छौँ। 86देखिको यस्तो रोग लागेको छ हामीलाई, यस्तो रोग लागेको छ, त्यसको दबाई धरी हामीले पाउनु सकेको छैन। हाम्रो दिमागमा कम्युनलिजम हालिदिएको छ, कम्युनलिजम पोलिटिक्स हालिदिएको छ पहाडमा। बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भन्ने एउटा स्लोगन डेभलप गरिदिएको छ। अनि हामी बङ्गालभित्र बस्छौँ, त्यो यथार्थ हो। अनि बङ्गाल हाम्रो च्यान हो भन्नुपर्छ, हाम्रो जग्गालाई हामीले नै च्यान भन्नु, यस्तो स्लोगनहरू हामीले बन्द गर्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी यथार्थमा राजनीति गर्नुपर्छ, यथार्थमा पोलिटिक्स गर्नुपर्छ। दार्जिलिङ हाम्रो मुद्दाहरू हामीलाई अझै पनि अघि अमर सरलाई पनि धेरै सोध्नु हुँदै थियो रिपोर्टरहरूले, उहाँले राम्रो भन्नुभयो, तपाईँहरू पनि दार्जिलिङ के हो, तपाईँहरूलाई पनि सबै कुरो थाहा छ, दार्जिलिङको अवस्था के छ, कालिम्पोङको अवस्था के छ, मिरिकको अवस्था के छ, खरसाङको अवस्था के छ भनेर पहिला त्यो अवस्था सपारौँ न। हाम्रो कलाकार सक्नु आँटिसक्यो। अघि भाइले भने जस्तो फुटबलै पाउँदैन अरे दार्जिलिङ कालिम्पोङ पहाडमा भएको फुटबलरको हाम्रो कदर छैन। आफ्नो मान्छेलाई कदर गर्नु सिकौँ न, पहिला आफ्नो कलाकारलाई कदर गर्नु सिकौँ। भरे कलाकार विदेशी मूर्ति बनाएर मात्रै हुँदैन, हुँदाखेरि नै जीवित हुँदाखेरि नै उहाँहरूको संरक्षण गर्नु सिकौँ। त्यही कारण मैले कलाकार दाजुभाइहरू पनि बार बार भन्छु, मैले धेरै प्रयास गरेँ, धेरै यो मञ्चलाई सजाउनु, यो मञ्चलाई यो ठाउँमा ल्याउनु। हाम्रो जो विगतको हामी परिवार थियो, त्यो परिवारले हामीले धेरै कसरत गरेर एउटा मञ्च सजाउनु प्रयास गर्यौँ। तर यो मञ्चलाई अझै धेरै सजाउनु छ हामीलाई, यो मञ्चलाई अझै धेरै हामीले अगाडि लानु छ। दार्जिलिङ नगरपालिकाको गरिमा, दार्जिलिङको जनसङ्ख्या आधारमा दार्जिलिङ म्युनिसिपालिटीलाई कोर्पोरेसनको दर्जामा दिलाउनु छ। हाम्रो डिके सरले 86को आन्दोलन सकिएपछि उहाँले यो विषयमा धेरै पहल गरेको, उहाँको पहल एउटा ठाउँमा पुगिसकेको पनि थियो, तर पुग्दा पुग्दा विगतको सोचले गर्दा टुङ्गोमा पुग्न सकेन। त्यसपछि अमर राई सरले यो चिजलाई उहाँ म्युनिसिपालिटीमा हुँदाखेरि धेरै प्रोसेस गर्नुभयो, तर फ्रिडम अफ वर्क थिएन, काम गर्ने एउटा इन्भाइरोमेन्ट थिएन। अघि रुदेनले भन्यो सबै एउटै मान्छेले गर्नुपर्छ भनेर। अहिले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा फ्रिडम अफ वर्क हुनुपर्छ। आफ्नो ट्यालेन्ट प्रकारले आफ्नो काम देखाएर पहाडको मान्छेलाई, हाम्रो गोर्खा दाजुभाइलाई सुख दिख्ने एउटा क्षमता भएको व्यक्तिले काम गर्नु फ्रिडम हुनुपर्छ हाम्रोमा। हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मञ्चमा एउटा डर भन्ने, भय भन्ने हुनुहुँदैन, खुल्ला आलोचना हुनुपर्छ। हामीलाई हाम्रो जनताहरूले हामीले गरेको भुल पनि तपाईँहरूले औँला देखाएर भन्नु सक्नुपर्छ। गाली गरेर मात्रै हामी अगाडि बढ्न सक्दैनौँ। हो, मान्छे हो, कोही बेला काम गर्दा भुल हुन्छ। कालिम्पोङ, खरसाङ, मिरिक म्युनिसिपालिटीको दर्जालाई बढोत्तरी गर्नुपर्छ। प्रत्येक चिजलाई अपडेट हुनुपर्छ। हाम्रो गोर्खाल्यान्डको लडाइँको लागि अघि रुदेन सादाले भनेको जस्तो कालिम्पोङ डिस्ट्रिक्ट हुँदा दार्जिलिङ रमाउनुपर्छ, खरसाङ रमाउनुपर्छ, खरसाङको पनि डिस्ट्रिक्ट हुनुपर्छ। 4टा 5वटा डिस्ट्रिक्ट भयो भने भोलिको दिन हाम्रो गोर्खाल्यान्डको भूभाग तयारी हुँदै गर्छ। पहिला भूभाग तयारी गरौँ न। पहिला हाम्रो जमिनको पट्टा हाम्रोमा छैन, त्यो पट्टा तयारी गरौँ न। हाम्रो पर्फर्मेन्समाथि हामीले काम गर्दै गएपछि नमागिकन हाम्रो एउटा चिनारी दिने एउटा स्थिति बनाउन हामीले। छ नि फुटबलको भाइहरूले यो को हो? दार्जिलिङबाट आएको, कालिम्पोङबाट आएको, खरसाङबाट आएको गोर्खाको छोराहरू, त्यो हो हाम्रो आइडेन्टिटी। प्रत्येक क्षेत्रमा हामीले काम गर्नुपर्छ। सही दिशा अपनाएर जिटिएको विभिन्न सरकारी विभागमा वर्षौँदेखि हाम्रो कर्मचारी छ जिटिएमा, उनीहरूको भविष्य सुनिश्चित छैन। उनीहरूको भविष्यलाई सुनिश्चित बनाउन हाम्रो जिटिए कर्मचारीको भविष्य सुनिश्चित छैन। हेर्नुहोस्, बिचराहरू रिटायर हुने बेलाको 2 वर्षसम्म, 2 वर्ष रिटायर हुनुभन्दा उनीहरू डिप्रेसनमा जान सक्छ, त्यस्तो अवस्था छ। किनभने एउटा काम गर्ने अवस्थामा पुगेपछि रिटायर हुने अवस्था उनीहरू बेकारी हुन्छ। उनीहरूको त्यो एउटा पारिवारिक उनीहरूको रेस्पोन्सिबिलिटी जब उमेर हुन्छ, उमेर पुगेपछि रिटायर भएपछि उनीहरू भोलिदेखि बेकारी हुन्छ। र त्यो बेकारीको जिम्मेवारी कसले लिन्छ? हिजो डिजिएससीले हाल्यो, जिटिए थाप्दा नै त्यो एक्ट र एग्रिमेन्टमा यो जिटिए कर्मचारीको रेगुलराइज हुनुपर्छ भनेर एग्रिमेन्ट गरेको भए उहाँहरूले आज यो दिनदशा देख्नु पाउँदैन। र मैले बार बार भन्छु, पहाडमा पहाडले ठगेको, पहाडले ठगेको म भन्छु नि बार बार। त्यही कारण अब चाहिँ हामीले अघि अमर सरले भनेको छल कपटको राजनीति चाहिँ बन्द गर्नुपर्छ। यो 2017देखिको जुन हामीले एउटा छल कपटको राजनीतिक अभियान सुरु गरेको छौँ, त्यो अभियान छल कपटको राजनीति नगर्दा समय त लाग्छ हेर्नुहोस्, तर त्यो गर्दा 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 आज हामीले एउटा राम्रो जमात तयारी पारिसकेको छौँ। दार्जिलिङमा पहाड, दार्जिलिङ पहाडको शिक्षा, साहित्य, सांस्कृतिक, खेल जस्ता विषयहरूमा हामी फेरि अघि बढेर हामीले गुमाएका विगतका गरिमालाई फर्काउनु छ। धेरै गुमाएको मात्रै छौँ हामीले। 86देखिको अहिलेसम्मको इतिहासमा हेर्नुहोस्, गुमाएको मात्रै छौँ, गुमाएको मात्रै छौँ। सिस्टम कोल्याप्स गऱ्यौँ। इम्प्लोइमेन्ट 86को आन्दोलनको उपलब्धि भनेको इम्प्लोइमेन्ट एक्सचेन्ज उडायौँ, रिजनल एसएससी उडायौँ, सबै गुमाएको मात्रै छौँ। हाम्रो आन्दोलनले कमाएको केही पनि छैन हाम्रो गोर्खाहरूले। हेर्नुहोस्, गुमाएको मात्रै छौँ हामीले। र यो गुमाउनु छोडेर अब बनाउनुपट्टि लागौँ भन्ने हाम्रो अभियान हो। चिया सिन्कोना बगानको श्रमिकहरूले कानुन बमोजिम न्यूनतम मजदुरी लागू, त्यो हेर्नुहोस्, हामीले यो चिजहरू प्रत्येक लिडरले भन्दै आएको, अब यसलाई कर्ममा परिणत गर्नु छ हामीलाई, अब यसलाई कर्ममा परिणत गर्नु छ। हाम्रो कमानको श्रमिक दाजुभाइ दिदीबहिनीहरू कति दुःख गर्छ, कति रुच्छ, उहाँहरूको वेजेसमा हेर्नुहोस्। हामीले यसलाई मुद्दा मात्रै नबनाऊ, हेर्नुहोस्, यसलाई फत्ते गर्नुपर्छ। तर यसको लागि कसले फत्ते गर्छ, यसको टिमवर्क बनाउनु, प्रत्येक टिमको हामीले टिमवर्क गर्नुपर्छ। सबै कुरो सबैले जान्दैन, जसले जान्दछ उसलाई फ्रिडम अफ वर्क दिनुपर्छ। हामीले धेरै कुरा गर्नु छ अगाडि, तर यो कामहरू तब मात्रै सम्भव छ जब पहाड शान्ति हुन्छ, जब हामी एक अर्कामा काँधमा मिलाएर हिँड्ने एउटा हाम्रोमा गरिमा फर्किन्छ, जब हामीले एउटा गोर्खाले अर्को गोर्खालाई गाली गर्नु छोड्छौँ, एउटा गोर्खाले अर्को गोर्खालाई डिस्क्रिमिनेसन गर्छौँ, तब मात्रै सम्भव छ। हेर्नुहोस्, एउटाले एउटा चिज लगेको हुन्छ, त्यो लानु पनि पाउँदैन, अर्कोले तान्दै गरेको हुन्छ। हेर्नुहोस्, यो प्रवृत्ति। तर यो प्रवृत्ति चाहिँ हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा कहिले पनि ल्याउँदैन। कुनै पनि लिडरले के राम्रो काम गर्दैन, उसले राम्रो काम गर्दैछ भनौँ न, के हुन्छ? कसैले हाम्रो अरू पार्टीको लिडरले कसैले राम्रो काम गर्दैनन्, भाइ तिमीले राम्रो काम गर्छौ, दाजु तपाईँले राम्रो काम गर्छ भन्नु, हाम्रोमा एउटा क्षमता हामीले बिल्डअप गर्नुपर्छ। एउटा कुरो, तपाईँहरूले मलाई प्रेसिडेन्ट बनाउनु भयो, प्रेसिडेन्ट बनाएर मात्रै हुँदैन, यो राजनीतिक दिशामा सही दोहोऱ्याउनुपर्छ, सही बाटोमा मलाई हिँडाउनुपर्छ। अनि म हिँड्ने व्यक्ति, म नि सुन्ने व्यक्ति, म झुक्नु सक्ने व्यक्ति हो। हेर्नुहोस्, म आफूभन्दा ठुलोलाई जहिले पनि कदर र अनर गर्ने व्यक्ति हो। मलाई यो कुर्सीको पनि लोभ छैन, न सत्ताको पनि लोभ छैन। हेर्नुहोस्, मलाई लोभ छ भने मलाई पहाडको भविष्यको लोभ छ, मलाई लोभ छ भने मेरो आउने युवा पिँढीहरूको उहाँहरूको रोजगारको लोभ छ, मलाई लोभ छ भने पहाडमा शान्ति स्थापित गरेर हाम्रो टुरिज्म सेक्टर्सहरू धेरै अगाडि बढेर हाम्रो दाजुभाइ दिदीबहिनीले रोजगार पाओस् भनेर मलाई लोभ छ। मलाई लोभ छ भने पहाडमा हाम्रो मेडिकल व्यवस्था एकदमै राम्रो हुनुपर्छ भन्ने लोभ छ। मलाई लोभ छ भने हाम्रो शिक्षा व्यवस्था एकदमै राम्रो भएर जाओस् भनेर लोभ छ। मलाई लोभ छ भने हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले जो कृषि क्षेत्रमा काम गरेर छ उहाँहरूले गभर्मेन्टबाट पाउने सबै सहुलियत पाओस् भन्ने लोभ छ। र हेर्नुहोस्, आज तपाईँहरू म भन्दाखेरि धेरै धेरै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूकोबाट पनि धेरै पहाडले अपेक्षा राखेको छ। यो प्रेसिडेन्ट भन्ने कुरा एउटा सिस्टमले बनाउँछ। एउटा कुनै काम गर्नु भन्दाखेरि हामीले एउटा अर्गनाइजेसन खोल्नुपर्छ। आज अर्गनाइजेसन हाम्रो नाम हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। यो सिस्टम हो, एउटा प्रेसिडेन्ट सिस्टमले बनाएको मात्रै हो, तर प्रेसिडेन्टले सबै कुरो गर्नु सक्दैन। हेर्नुहोस्, मेरो गार्जेनहरू तपाईँहरू हो, मेरो गार्जेनहरू तपाईँहरू अभिभावकहरू हो। अझै हामीलाई अभिभावकको खाँचो छ, धेरै धेरै अभिभावकको खाँचो छ। अनि पहाडमा धेरै वर्ष बाद एउटा शिक्षित जमात अघि आउनु भएको छ, एउटा मञ्च तयारी भएको छ। र यो मञ्चलाई पहाडभरिको भारतभरिको गोर्खाहरूले हेरिरहेको छ र यो मञ्चलाई बङ्गाल सरकार र केन्द्र सरकारले पनि हेरिरहेको छ। हेर्नुहोस्, र यो मञ्चलाई धेरै एउटा ठुलो च्यालेन्ज छ र हामीले धेरै सङ्घर्ष गर्नु छ, धेरैभन्दा पनि धेरै सङ्घर्ष गर्नु छ। हामी यस्तो भत्केको ठाउँमा पुगेको छौँ, यस्तो भत्केको व्यवस्थामा पुगेको छौँ र यो भत्केको ठाउँलाई हामीलाई टाल्नु छ। हामी ठुलो ठुलो कुराहरू नगरौँ, पहिला यो भत्केको व्यवस्थालाई सुव्यवस्था बनाऊ। हामी सबै एउटा परिवार भएर एउटा प्रयास गरौँ र हामी पोजिटिभ भएर प्रयास गऱ्यौँ भने सायद यो प्रयास एक दिन रङ लाउँछ। जुन हामीले एउटा राजनीतिक संस्कार, कुसंस्कार राजनीतिकबाट सुसंस्कार ल्याउने एउटा प्रयास गरेको छौँ, यो कमसेकम यो प्रयासले भोलिको दिनमा पहाडमा कुनै पनि एउटा राजनीतिक दलले जन्मेपछि एक दिन अन्त हुन्छ।
तर एउटा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मञ्च एउटा सुसंस्कार राजनीतिक, एउटा शिक्षित जमातले राजनीति गरोस् भनेर एउटा हामीले मञ्च तयार गरेको छौँ। यो मञ्च सदैव यो पहाडले यस्तै मञ्चहरू पाइरहोस् भन्ने हाम्रो एउटा प्रयास हो। हाम्रोमा धेरै युवा भाइहरू, युवा नेताहरू छ, युवा जमातहरू छ, अहिले शिक्षित जमातहरू छ, शिक्षित युवा भाइहरू छ, शिक्षित युवा भाइहरू पनि अगाडि आउनु छ। हामीलाई ठुलो ठुलो मुद्दाहरू लिएर, मैले भने त ठुलो ठुलो मुद्दाहरू होइन, हाम्रो जुन पहाडको समस्या छ त्यो समस्यालाई समाधान गर्नु हामीलाई अगाडि जानु छ। जुन हाम्रो गोर्खाहरूको समाधान छ त्यसको लागि हामी गोर्खाहरूको एउटा हाम्रोमा इन्टेलेक्चुअल फोरम बनाएर उहाँहरूले एउटा गोर्खाको समस्याको समाधानपट्टि कसरी गर्नु पर्यो त्यसलाई डिस्कस गर्नु छ। हामीलाई फेरि पनि डिस्ट्रक्टिभ पोलिटिक्स फेरि गरेर पहाडलाई ध्वंस बनाउने एउटा हाम्रो अभियानै छैन। र तपाईँहरूलाई आज जुन हामीले एउटा नयाँ समीकरण नयाँ समीकरण भनेर सुरु गरेको यात्रालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेर एउटा हामीले नाम घोषणा गऱ्यौँ, झन्डा पनि निकाल्यौँ। यो एउटा जनताको पार्टी जस्तो हामीले बनाएर चलाउनुपर्छ, जनताको सुन्नुपर्छ। गाह्रो छ, हेर्नुहोस्, धेरै गाह्रो छ, सजिलो छैन। हामीले मन बनाएर निक्लेको पहिला पनि म एउटै कुरो मनमा लिएर हिँड्छु, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर हामीले मन बुझाउनुपर्छ। अनि कर्म नै हाम्रो सिद्धान्त हो भनेर हामी अगाडि बढ्नुपर्छ। र हाम्रो आज तपाईँहरूले प्रेसिडेन्ट मात्रै नियुक्त गर्नुभयो र हामीले यो सन्डेभित्रमा सेन्ट्रल कमिटी मिटिङ कल गरेर हाम्रो एउटा राम्रो फर्मेसन, जति पनि हाम्रो बुद्धिजीवीहरूलाई हामीले राम्रो काम गर्छौँ। र आज तपाईँहरू जो जति पनि आइदिनु भयो र जति पनि हाम्रो लाइभ टेलिकास्ट हेरिराख्नु भएको छ, तपाईँहरूको शुभ आशिष हामी सबैलाई चाहिएको छ, तपाईँहरूको एडभाइस हामीलाई चाहिएको छ, तपाईँहरूको सुझाव हामीलाई चाहिएको छ। र हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीको कार्यक्रमको घोषणा चाहिँ हाम्रो सेन्ट्रल कमिटीको हाउस बसेर हामीले तय गर्नेछौँ। किन हामीले भनिसकेको छौँ कि हामी भएर हामी काम गर्छौँ। यो हामी भएर काम गर्नु हामीले सिक्नुको लागि चाहिँ हाउसले हामी बसेर आगामी दिनमा हाम्रो हाउसले हाम्रो पार्टीको कार्यक्रम कसरी तय गर्छ, हाम्रो पार्टीको सिद्धान्त के हो, हाम्रो पार्टीको लक्ष्य के हो भन्ने हाम्रो हाउसले तय गर्छ। अनि हाम्रो पार्टी बन्नेपछि हाम्रो पार्टीको भावी कार्यक्रम हाम्रो जेनरल सेक्रेटरीले घोषणा गर्छ। र तपाईँहरूलाई यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जति पनि संलग्न हुनुहुन्छ तपाईँहरूलाई आज यहाँबाट धेरै धेरै शुभकामना दिँदै जति पनि हाम्रो यो प्रसारण हेरिराख्नु भएको छ तपाईँहरूको आशीर्वादको अपेक्षा राख्दै मेरो यो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।